आसन्न प्रतिनिधि सभा निर्वाचनमा यसपटक राजनीतिक दलहरू गठबन्धन बिना नै चुनावमा होमिएका छन्। यद्यपि निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको अवस्थामा पनि केही क्षेत्रहरूमा उम्मेदवारी फिर्ता लिने, तालमेल र समर्थन गर्ने घटनाहरू सार्वजनिक भइरहेका छन्। यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अछाम जिल्ला क्षेत्र नम्बर 2 मा उम्मेदवारी समायोजन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भूपदेव शाहलाई उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजेश रावलले समर्थन गर्ने सहमति भएको हो। भूपदेव रास्वपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्ताव गरिएका बालेन्द्र शाह बालेनका विश्वास पात्र हुन्। आइतबार भएको आपसी समझदारी अनुसार रावलले आफ्नो उम्मेदवारी फिर्ता लिँदै शाहको पक्षमा समर्थन जनाउने निर्णय गरिएको बताइएको छ। लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, पारदर्शिता तथा राजनीतिक परिवर्तनका साझा एजेन्डालाई सुदृढ बनाउने उद्देश्यले सहकार्य गर्ने सहमति भएको जनाइएको छ। सहमति दस्तावेज अनुसार शाहले अछाम क्षेत्रको पूर्वाधार विकास, रोजगारी सिर्जना, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन, कृषि तथा स्थानीय उत्पादनको संरक्षण प्रवर्धन तथा दुर्गम क्षेत्रका नागरिकसम्म राज्य सेवा प्रभावकारी रूपमा पुर्याउने लगायत विषयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उज्यालो नेपाल पार्टीले पनि शाहको पक्षमा चुनावी अभियान सञ्चालन गर्ने उल्लेख गरिएको छ। सहमति पत्रमा दुवै उम्मेद्वारको हस्ताक्षर रहेको जानकारी दिएको छ। सहमतिपछि भूपदेवले सामाजिक सञ्जाल मार्फत भनेका छन्, लोकतन्त्रको आत्मा भनेको सहकार्य, सहमति र साझा उद्देश्य हो। यही भावनालाई आत्मसात गर्दै उज्यालो नेपालका उम्मेद्वार राजेश रावलज्यूले परिवर्तन, सुशासन र जनउत्तरदायी राजनीतिका पक्षमा आफ्नो उम्मेदवारी फिर्ता लिँदै मलाई दिनुभएको पूर्ण समर्थनप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यो कुनै व्यक्तिगत सहमति मात्र होइन, यो अछामको भविष्यका लागि गरिएको राजनीतिक प्रतिबद्धता हो। हामीले अछामको समग्र पूर्वाधार विकास, सडक, विद्युत, स्वास्थ्य, शिक्षा, खानेपानी, युवाका लागि रोजगारी र उद्यमशीलता प्रवर्धन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति, कृषि तथा स्थानीय उत्पादनको संरक्षण तथा विकट बस्तीहरूसम्म राज्यको प्रभावकारी पहुँच सुनिश्चित गर्ने स्पष्ट एजेन्डामा सहमति गरेका छौँ। उनले थप भनेका छन्, राजेशज्यूले उठाउनु भएका मूल मुद्दाहरू अब मेरो मात्र होइन, हाम्रो साझा प्रतिबद्धता हुन्। म यी एजेन्डाहरूलाई सार्वजनिक बाचा मानेर दृढतापूर्वक कार्यान्वयनका लागि अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। निर्वाचनपछि पनि अछामको समृद्धि, पारदर्शी शासन प्रणाली र दिगो विकासका लागि निरन्तर सहकार्य गर्ने हाम्रो अठोट अटल रहनेछ। मेयरका रूपमा रहँदा बालेनका प्रमुख स्वकीय सचिव समेत रहेका भूपदेव बालेनको तर्फबाट रास्वपासँग वार्ता समितिमा समेत रहेका थिए। कुलमानको उज्यालोसँग रास्वपाको एकता भए पनि 12 दिनपछि एकता भङ्ग भएको थियो। अहिले भूपदेवका लागि उम्मेद्वारले नै समर्थन गर्ने भएपछि भविष्यमा उनीहरूबीच पुनः एकताको सम्भावनाको संकेत समेत देखिएको विश्लेषण गरिएको छ। उज्यालोले झापा 5मा पनि उम्मेदवारी दिएको छैन। झापा 5मा रास्वपाका तर्फबाट बालेन उम्मेद्वार बनेका छन्। झापा 5 बाहेक उज्यालोले झापाका अन्य 1 देखि 4 नम्बर निर्वाचन क्षेत्रमा भने क्रमशः नरेश कुमार लावती, चुडाकर्ण बेगा, श्यामकृष्ण पाठक र सन्तोष तामाङलाई उम्मेद्वार बनाएको छ।